नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, एक औसत नागरिकको हैसियतमा देशका विभिन्न स्थानमा भ्रमण गर्दै नागरिकहरूबीच तिनको भनाइ सुन्दै र मन्दिर देवालयमा पूजापाठ गर्दै हिँडेका पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, जनता नै त्यो महान शक्ति हो जहाँ सदा अजेय हुन्छ, तर समय सन्दर्भलाई बुझेर विवेकका साथ सदैव जागरुक बन्ने काम भने जनताबाट हुनै पर्दछ। यस्तो आम जनजागरणको अवस्थामा मेरो राष्ट्रिय भूमिकालाई अझ बढी प्रखर पार्ने दायित्व पनि तपाई जनता जनार्दनकै हो। यसलाई एकपटक फेरि सुन्नुहोस्। यस्तो आम जनजागरणको अवस्थामा मेरो राष्ट्रिय भूमिकालाई अझ बढी प्रखर पार्ने दायित्व पनि तपाई जनता जनार्दनकै हो। यस्तो अवसरमा नेपाली जनताको मन, मुटु र स्पन्दन आत्मसात गरेर मन, वचन र कर्मले राष्ट्र सेवाको महान अभियानमा संलग्न हुन म मातृभूमिप्रति सदा समर्पित रहनेछु। पूर्व राजाले जनकपुरमा गरेका सम्बोधन, जुन कार्यक्रममा हजारौं नागरिकको उपस्थिति थियो, यद्यपि राजन मुक्ति नेतृत्वको जनतान्त्रिक मुक्तिले पूर्व राजाको भ्रमणलाई लक्षित गरेर 2 दिने बन्दको घोषणा गरेको थियो, जसको कुनै प्रभाव नदेखिने गरी मानिसहरूको उपस्थिति थियो। आजको पावर न्युज पूर्व राजाको भ्रमण र भनाइमा केन्द्रित छ। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा जनकपुरमा भएको नाराबाजीको दृश्य र उनी यति बेला मध्य तराईका जिल्ला भ्रमणका क्रममा छन् र त्यही बीच उनले नागरिक सम्बोधन गरेका छन् अनि भनेका छन्, जनता नै महान शक्ति भएकाले जनजागरणको अवस्थामा मेरो राष्ट्रिय भूमिकालाई अझ बढी प्रखर पार्ने दायित्व पनि तपाई जनताकै हो। यो भनाई आशयकरण नगरिकन प्रस्तुत छ। जनकपुरको तिरहुतिया गाँछीमा राजतन्त्र समर्थकहरूले पूर्व राजाको सम्मानमा आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान संक्रमणका लागि आफ्नो उपस्थितिप्रति जनतालाई इङ्गित गरेका छन्। सम्बोधनमा कुनै पनि राजनीतिक दलको नाम त उनले लिएनन्, तर समग्र दलहरूतर्फ लक्षित गर्दै अनुहार, नारा र योजना उच्च खालको दिइए पनि धरातल र व्यवहारको प्रचलन हेर्दा उराठ लाग्दो अवस्था आएको र उच्चतम विकासका निमित्त हामी सबै चनाखो बन्नुपर्ने टड्कारो आवश्यकता महसुस भएको उल्लेख गरेका छन्। जनकपुरमा उपस्थित हजारौं समर्थक बीच उनले कसैलाई पनि निषेध गरेर अगाडि बढ्न नहुने तर्क गरेका छन्। आफूले घुम्दा र बुझ्दा नेपाली जनता वर्तमान परिस्थितिबाट सन्तुष्ट नभएको पाएको उनले बताएका छन्। करिब 15 मिनेट सम्बोधनका क्रममा वैदेशिक रोजगारीको नाममा भइरहेको युवा पलायनका बारेमा समेत पूर्व राजाले चिन्ता व्यक्त गरेका छन्। जनकपुरको तिरहुतिया गाँसी चोकमा नागरिक अभिनन्दनका क्रममा हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरिएको थियो। पूर्व राजाले सम्बोधन गर्नु अघि जनकपुरको जानकी मन्दिरमा पूजापाठ गरेका थिए। पूजापाठका लागि मन्दिर परिसर पुग्दा यहाँ ठूलो भिड लागेको थियो र यहाँ पनि पूर्व राजाको पक्षमा नाराबाजी भएको थियो। मकवानपुर, रौतहटको भ्रमणपछि पूर्व राजा शाह जनकपुर पुगेका हुन्। नागरिक तर्फबाट भएको अभिनन्दन स्वीकार गर्दै उनले लामो समयपछि फेरि बोलेका छन् कि कहीँ न कहीँ र कतै न कतै यो देशलाई अभिभावकत्वको खाँचो छ र पूर्व राज संस्थाको आवश्यकता छ। उनलाई लागेको छ बिग्रिएको अनियन्त्रित वर्तमान परिस्थितिलाई सम्हाल्नका लागि र सही मार्गमा डोर्याउनका लागि राज संस्थाको आवश्यकता छ। पूर्व राजाको अभिव्यक्तिको आशय। पूर्व राजाको अभिव्यक्ति अनुसार वर्तमान परिस्थिति अत्यन्तै अनियन्त्रित मात्र छैन, भइरहेका गतिविधिहरू राष्ट्र अहितमा छन् र एक सचेत चरित्रका रूपमा भन्दै उनले भनेका छन्, मेरो पनि अहम भूमिका हुने कुरा सबैमा विदितै छ। यसै आशयका साथ आफ्नो मातृभूमिप्रति र आम नेपाली जनताप्रति मैले आफ्नो कर्तव्य भुलेको छैन। पूर्व राजाको अभिव्यक्ति। उनको यस्तो भनाइपछि जनकपुरमा भेला भएका मानिसहरूको भनाइ प्रस्तुत गर्छौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। न्युज 24 मा पावर न्युज हेर्दै हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ र जनकपुरमा गरिएको नागरिक सम्बोधनको विषयमा केन्द्रित छौँ हामी, जहाँ नागरिक अभिनन्दन गरिएको छ पूर्व राजालाई र पूर्व राजाले गरेका सम्बोधन बमोजिम यस देशको वर्तमान राजनैतिक परिस्थिति बिग्रिएको अवस्थामा पूर्व राज संस्थाको पुनः आवश्यकता महसुस गरिएको उनको आवाज छ र त्यसबीचमा त्यहाँका मानिसहरूले भनेका छन्, पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति, नागरिक अभिनन्दन र जनकपुरको परिस्थितिका बीच जनकपुरका नागरिकले बोलेका छन् कि यो देशमा अभिभावकत्वको खाँचो छ। यसलाई आम नागरिककै शब्दमा हामी प्रस्तुत गर्छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह जुन जुन जिल्लाको भ्रमणमा गइरहेका छन् त्यहाँ हजारौं मानिसहरू उपस्थित भइरहेका छन् र उनको समर्थनमा नाराबाजी गरिरहेका छन्। पछिल्लो पटक बारा, पर्सा, रौतहट, मकवानपुर, सिराहा र सप्तरी लगायतका जिल्लाको भ्रमण गरेका उनलाई मुख्य राजनैतिक दलका भातृ संगठनहरूमध्ये पनि विद्यार्थी संगठनहरूले अवरोध सिर्जना गर्ने प्रयास गरेका छन्। तर उनको भ्रमण बिथोल्ने नियतका साथ बन्द नै आह्वान भए पनि उनी पुगेका ठाउँमा बन्दको प्रभाव देखिएको छैन, बरु मानिसको संख्या निरन्तर बढिरहेको छ। जनताको समस्या सुन्ने र बुझ्ने उनको पुरानो शैली अहिले पनि उस्तै छ। उनी जहाँ जहाँ पुगिरहेका छन् त्यहाँका समस्याहरू बुझ्ने कोसिसमा देखिन्छन् उनी। त्यही कारण पनि अहिलेको राजनीतिबाट दिक्क भएका नागरिकहरूले उनलाई समर्थन गरेको देखिएको हो। जति जति राजनैतिक अन्यल बढिरहेको छ, उनी सहभागी हुने कार्यक्रममा त्यही अनुपातमा मानिसको भिड पनि बढिरहेको देखिन्छ। उनलाई नागरिक अभिनन्दन गर्न आयोजित कार्यक्रममा उपस्थितहरूले पनि वर्तमान राजनैतिक गतिरोधप्रति दिक्क हुँदै पूर्व राजाको पक्षमा वकालत गरे। राजनैतिक दल र नागरिक बीच बढ्दै गएको दूरीले धेरै नागरिक खिन्न छन् र उनको समर्थनमा जनकपुर पुगेकाहरूले बढी राजनैतिक दल र तिनको गतिविधिकै आलोचना गरे। क्रमशः पूर्व राजाको पक्षमा समर्थन गर्नेहरू एक सुरमा लागि परेको देखिएको छ, जुन दृश्य जनकपुरमा पनि देखिएको थियो।
मानिसहरूको सुरताल बिस्तारै मोडिएको हुन सक्ने अनुमान पूर्व राजाले गरेका छन् र त्यसबीचमा उनको अभिव्यक्तिले आम मानिसको मन जित्ने कोसिस गरेको देखाउँछ, जसमा उनले राष्ट्रलाई गहिरो प्रेम गरेको अनुभूति दिलाउने प्रयास गरेका छन् र यसपटक राष्ट्रवादको भावनामा गहिरो गरी डुबेर सम्बोधन गरे पूर्व राजाले। हामी यो सन्दर्भमा निरन्तर नागरिक बीच पुगिरहेका पूर्व राजाको सिलसिला प्रस्तुत गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। न्युज 24 मा यो पावर न्युज हो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जनकपुरमा गरिएको नागरिक अभिनन्दन र त्यसमा पूर्व राजाले गरेका सम्बोधनमा केन्द्रित छौँ हामी र अब प्रस्तुत गर्दैछौँ निरन्तर नागरिक बीच पुग्ने मोहमा पूर्व राजाको सिलसिला, जुन सिलसिलाका बीचमा पछिल्लो समय मध्य तराईका जिल्लाहरूमा पुगेर त्यहाँका नागरिकहरूसँग पूर्व राजाले जोडेका सम्बन्धको प्रयास, जहाँ नागरिकहरूको आवाज आएको छ कि पूर्व राज संस्था फेरि फर्केर आउँदा देशको वर्तमान परिस्थिति सप्रिन सक्छ। केही नागरिक जो राज संस्थाका पक्षधर नागरिकहरू छन् तिनले बोलेका आवाज र यो सिलसिला अबको क्रममा।
2065 साल ज्येष्ठ 15 गते पहिलो संविधान सभाको पहिलो बैठकले मुलुक गणतन्त्रात्मक देश भएको घोषणा गरेको थियो र त्यसलाई चुपचाप स्वीकार्दै तत्कालीन नारायणहिटी राजदरबारबाट देशवासीका नाममा जलनपूर्ण सम्बोधन गर्दै त्यहाँबाट निस्केका पूर्व राजा ज्ञानेन्द्र शाह निरन्तर नागरिक माझ नै रमाउने प्रयास गरिरहेका छन्। राजगद्दीबाट निक्लिएपछि स्वदेशमा नबसी कुनै देशमा गएर सुखशैलको स्वाभाविक जीवन बिताउलान् भन्ने अनुमान धेरैले गरेका थिए, तर त्यस्तो अनुमान विपरीत उनी देशमै एक सामान्य नागरिक भएर बसे, बरु उनी जनतामाझ पुगिरहेका छन्। पछिल्लो पटक धनुषा, बारा, पर्सा, रौतहट, मकवानपुर, सिराहा, सप्तरी लगायत मध्य तथा पूर्वी नेपालका तराईका जिल्लाहरूको भ्रमण गरेका पूर्व राजाले यस अघिदेखि नै निरन्तर जिल्ला भ्रमणहरू गर्दै आएका छन् र विभिन्न चरणमा भ्रमण तालिका बनाएर उनी नागरिक माझ जाने र उनीहरूको भावना बुझ्ने प्रयत्न गरिरहेका छन्। नागरिक भएको 5 वर्ष यता उनले धेरैजसो समय भ्रमण र भेटघाटमै बिताइरहेका छन्। उनको भ्रमण तय भए लगत्तै जिल्ला बन्द गर्ने र विरोधका अरू तरिकाबाट उनको भ्रमणलाई असफल पार्ने कोसिस पनि भइरहेको छ, तर उनी जनतामाझ निरन्तर पुगिरहेकै छन्। मुख्य राजनैतिक दलहरू र तिनका भातृ सङ्गठनहरूले पूर्व राजाको भ्रमणलाई जतिसुकै चर्को विरोध गरेका भए पनि त्यसको असर भ्रमणमा देखिएको छैन। र देशको बिग्रँदो राजनीतिक स्थितिप्रति निराश जनतामा अभिभावकत्व भूमिका बीच एक प्रकारले राज संस्थाको मोहलाई छर्न खोजेको देखिन्छ। यो प्रश्न अर्को संकेत हो कि सार्वजनिक सम्बोधन गरे पूर्व राजाले जनकपुरबाट फेरि भनेका छन्, यो देशलाई अभिभावक चाहिन्छ, त्यसको दायित्व राज संस्थाकै हो।
पूर्व राजा जति बढी मानिसहरू भेट्दैछन्, जति जति मूर्ति र देवालयमा पूजापाठ गर्दैछन्, उनलाई त्यति नै बढी राज संस्थाको आवश्यकता भएर आउन थालेको छ सायद। अनि अब स्पष्ट भएर भन्न थालेका छन्, मेरो भूमिका अब जरुरी भइसकेको छ। यो एक पश्चाताप हो, आवश्यकता हो उनको शब्दको र ती मानिसहरूको पनि आवश्यकता हो जो राज संस्थाको पक्षमा एक सुर भएर लाग्दै आएका छन्। यति आजको पावर न्युज। जनकपुरमा टिभी जर्नलिस्ट राजकमल सिंहलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।